हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो च्यानल है छिटो भ्लगमा। आजको भ्लग चाहिँ के छ भने हामी पार्खाबाट निस्किसकेको छौँ है। पार्खाबाट निस्किएर अलिक पर आएको थिएँ, बाजेको फोनको चार्जर बिर्सेछ हो। चार्जर त मेरो पनि छैन त हौ।
तिमीले त निकालेनौ त चार्जर अन्त। मैले मेरो चार्जर
अन्त अहिले चाहिँ हामी फिलहाल चार्जर पर्खेर बसिरहेको छौँ। यहाँ चाहिँ हाम्रो गुम्पा, गुरुङ गुम्पा पार्खाको यहाँ माथिपट्टि छ। यहाँ हेलो, यता बाजे। ए हो बाजे, कहाँ जानुभएको तपाईँ?
को?
कहाँ जानुभएको?
उता गएको नि हौ।
बाजे चाहिँ माइली छोरीकोमा गएको देन्ताम है। हामी जोरथाङसम्म पुऱ्याइदिएर छ्यामाहरू चाहिँ तल आउनुहुन्छ। हिजो त मैले यहीँ राखेँ जस्तो लाग्छ चार्जर।
चार्जर मेरो सँगै थियो हिजो, बास्केटमै थियो।
कहाँ? ए त्यसो भए त्यही छ, मैले निकालिनँ हो। अन्त अहिले चाहिँ घाम छ, बिहानै हामी निस्किने भएको थियो, अलिक यता त्यसो गर्दा 7:30हरू 8 7:30हरू भएको छ। फेरि गरम हुन्छ भनेर छिटो छिटो निस्केको नि त। ल बाटोमा भेटौँ तपाईँहरूलाई। खै हेलो
Say hello, say hello.
भाइले चाहिँ पैसा बोकेर उनी बाहिर निस्किने भन्दैछ। निस्किँदैन, बाहिर निस्किँदैन, गरम उफ छ।
गरम छ भाइ,
ल अहिले बाटोमा भेटौँ हामी चाहिँ।
भाइलाई म दिन्छु ल मिठी।
Few inches later.
अहिले चाहिँ हामीहरू यहाँ जोरथाङ आइपुगेर पनि बसिरहेको छ। यहाँ काकाको चाहिँ उयो देखाउनु हुँदो रहेछ हस्पिटलमा, हस्पिटल होइन क्लिनिक है। अब चाहिँ त्यहाँनिर डक्टर देखाउनु पर्ने रहेछ र चाहिँ हामी चाहिँ यहाँ पर्खिरहेको छौँ। आन्टी चाहिँ अघि आएर पनि जानुभयो। अन्त यहाँ चल्दैछ नि त सब।
गरममा
बाजे चाहिँ यहाँ गरमले सुतिरहनु भएको छ। यस्तो डरलाग्दो गरम छ, धन्न हावा हल्का चल्दैछ। यहाँ उयसकै मुनि के अरे यो पिपल है, पिपलको मुनि बसिरहेको छौँ। गरमले डिक्की सबै बसिरहेको सक्दैछ हेमडुम गरेर बस्नु। अब काकाको सकेर चाहिँ बाजे यता जिम्मा दिइराखेर चाहिँ त्यहाँदेखि चाहिँ हामीहरू पनि फर्किन्छ रानीपुल। भाइ छिटो के गर्नुभएको?
बदमास
गरमले के छैन पाकेर। कतिको रहेछ सुनि गरम,
गाडीमा बाहिर निस्किनु झन् सक्दैन हो।
तलस तलस बाहिर त झन् पाडा खाएको जस्तो गरम, कस्तो डरलाग्दो गरम छैन।
यसलाई मजा भइरहेछ।
अहिले एकछिनबाट भेटौँ गरम पुरा साह्रो परिरहेको छ यहाँनिर।
Eternity later.
Finally हामीहरू चाहिँ अहिले रुम आइपुग्यो। तपाईँको कति बजेको छ भने 6 बज्न आँटेछ। हामी कति बजी हिँडेको जोरथाङबाट? 3 बजी, 3 4 3।
हामी 5 बजी आइपुगेको नि।
म चाहिँ आउने बित्तिकै नुहाउनु पर्छ किनभने धुलोले पसिना त्यस्तै त्यो गरम कस्तो डरलाग्दो। के भन्छ तिमी जोरथाङको गरम?
हामी चाहिँ सक्दैन त्यहाँ बस्नु, अरूहरू के कसो, म चाहिँ सक्दिनँ। अब एकछिन 2 घन्टा बेसी त बसेन हामी है, 2 घन्टा चाहिँ बस्छ, 2 घन्टा 1.5 घन्टा 2.5 घन्टा जस्तो चाहिँ बसेँ कि अब पाक्ने पाक्ने त्यस्तो गरम चाहिँ सिलगढीहरू जत्तिकै गरम थियो।
2 घन्टा 1.5 घन्टा कति बस्यो। बाजेले भने जस्तो छुरी भएको भए त मासु काट्दै खानु थियो।
मासु काट्दै खानु थियो पाकेर क्या, त्यस्तो हुन्थ्यो छुरी भएको भए चाहिँ।
त्यहाँनिर चाहिँ आमा हामीहरू त त्यहाँ उयो के भन्छ गरमले उयो गर्नु पनि सकेन, के भन्छ भिडियो गर्नु, त्यही माथि नानीले च्याङ च्याङ गरिबसेको हो।
भन्छ गर्नु नसक्ने भएको थियो,
त्यही त कस्तो डरलाग्दो गरम चाहिँ। त आएर अहिले फ्रेस भएर चाहिँ नि यस्तो शान्ति भइरहेको छ। त बहुत हाम्रो चाहिँ भाइ आउँदा आउँदै गायब, कता गयो गयो उता लौ, आएकै ड्रेसमा उतालै घुमिरहेछ हो, उता लौ। उसलाई मतलब छैन बाउ आमाको। हाम्रो भाइ चाहिँ यस्तो छ, यहाँनिर आइपुग्यो कि बाटैबाट हन्टिङ।
बिर्सेँ बाटो घरको बाटो।
अन्त अब चिया खान्छु मजाले चिया बनाएर।
अन्त अब के गर्नु छ, अब त्यही हो रुटिन त बेलुकाको हुन्छ, डेली डेली बेलुकाको त के देखाउनु।
बेलुकाको।
मेन आज जोरथाङ गएर पार्खाबाट बाजेलाई जोरथाङ छोड्नु थियो। बिहान पनि बिहान हतार भएर बिहान त्यहाँनिर उयो गर्नै पाइनँ, रेडी हुँदा ओर्दा, किनभने बाजेलाई त्यहाँबाट खासै जोरथाङ चाहिँ हामी छिटै पुग्ने उयसमा चाहिँ बिहान छिटो गरेको 8-9 बजी चाहिँ 7:30 भएको थियो है, 7:30हरूमा चाहिँ निस्क्यौँ भने थियो नानीसँग। अन्त मर्निङ त्यहीँबाट स्टार्ट गरौँ भनेको थियो, गर्नु पाइनँ। अन्त ठिकै आधी बिचमा गाडी रोक्नु पऱ्यो, त्यहाँदेखि चाहिँ अन्त हामीले कन्टिन्यू गरेको थियो। बेलुका पनि मामा माइजूहरूसँग गफ गर्दाखेरि ढिलो सुताइ भयो, अन्त बिहान ढिलो उठाइ भयो, उठेर हतार हतार गरेर चियासिया खाएर चाहिँ हिँडेको नि त हामीहरू। अब त्यहाँदेखि चाहिँ हामीहरू गएर केनेमा त खाना खाएको, हामी नखाइकन त निस्केको त्यहाँबाट है। त्यहाँदेखि त गरमले के सक्थ्यो,
भिडियो सिडियो बनाउनु पनि बिर्सेछ गरमले गर्दाखेरि।
मान्छे सबै लाल लाग्यो।
सोचेको थियो आएको यसो अब त्यहाँनिर एकछिन बसेको भिडियो बनाउँछु, यसो जोरथाङ पनि घुम्छु। अब त्यहाँ घुम्नु त के अब यसो त्यतिकै राउन्ड अपको लागि मात्रै नि, अब त्यति देखाउँछु भिडियो गर्छु भनेर सोचेको। गरमले मान्छे अलस तलस गाडीमै एसी लगाएर चाहिँ बसेको। एसी पनि त कति घन्टा, अब 2-3 घन्टा 2.5 घन्टा त एसीमै बसी बसी सकिँदैन गाडीमा, त्यो पनि हो पुरै छैन, त्यो त कथा भइगयो हो। एकछिन चाहिँ एसी बसेको चाहिँ।
म चाहिँ एकछिन आन्टीसँग निस्केको थिएँ, के भन्छ बाजेको लागि के के सामानहरू किन्नुको लागि। एकछिन गएको थिएँ, आम्मा पाँचवटा घाम लागेको जस्तै बाफ आएको नि, यस्तो डरलाग्दो, हामी चाहिँ सक्दैन रहेछ है। सिङतामसम्म त त्यो डेली जाने भएर सिङतामसम्म त अलिक आदत छ, त्यहाँदेखि उता चाहिँ सक्दैन रहेछ। अन्त आजको चाहिँ छोटो मिठो भयो, अन्त आज चाहिँ यतिमै एन्ड गर्छौँ, किनभने अब थाकिराखेको पनि छ है। अब नानी पनि आउँछ, त्यहाँदेखि नानीलाई पनि बेलुकाको स्टार्ट त्यही त हो, त्यो डेली के भिडियो भनेर चाहिँ सो यतिमै एन्ड गर्दैछ। नेक्स्ट भ्लगमा भेटौँ, बाई बाई।